नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको बताएका छन्। उनले बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताएका हुन्। बजेट अधिवेशनमा शिक्षा विधेयकलाई एक नम्बरको बुँदामा राखी टुङ्ग्याएर अर्को विषयमा जान सम्भव नभएको उनको भनाइ थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। मन्त्री परिषदको मंगलबार रातिको बैठकले संसद बैठक आह्वानका लागि सिफारिस गरे अनुसार वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे संसद अधिवेशन बोलाइएको हो। शिक्षक आन्दोलनलाई मध्यनजर गर्दै विचाराधीन विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्न सरकारले संघीय संसदको अधिवेशन गर्ने निर्णय गरेको थियो। चिकित्सा शिक्षा आयोगको बैठकले निजी मेडिकल कलेजमा एमबीबीएस र बीडीएस को सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि कार्यदल गठन गरेको छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको आयोगको 18औं बैठकले निजी मेडिकल कलेजमा एमबीबीएस र बीडीएस को सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि 11 सदस्यीय कार्यदल गठन गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकबाट 10 दिनभित्र राय सुझाव पेश गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्रेको नेतृत्वमा कार्यदल गठन गरिएको थियो। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा विरुद्ध यौन दुर्व्यवहारको आरोपमा अनुसन्धान सुरु भएको छ। उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँको महिला सेलमा उजुरी परेपछि अनुसन्धान अगाडि बढाइएको हो। अनुसन्धान अगाडि बढेपछि झा भने मोबाइल बन्द गरेर फरार छन्। उनी भारत भागेको प्रहरीको आशंका छ। वैदेशिक रोजगारबाट बिदामा फर्किएका युवामाथि दुर्व्यवहार गर्ने 3 जना प्रहरीलाई कारवाही गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसएसपी शेखर खनालका अनुसार सो कार्यमा संलग्न 3 जनालाई विमानस्थल सुरक्षाबाट हटाइएको हो। त्यसका साथै दुबईबाट चैत 31 गते काठमाडौँ आएका मोरङका सञ्जय ओझामाथि दुर्व्यवहार गर्ने उनीहरूमाथि अनुसन्धान पनि भइरहेको उनले बताएका थिए। कवाडी सङ्कलन गर्ने मजदुरलाई अमर्यादित व्यवहार गर्दै साइकल खोस्ने नगर प्रहरी कारवाहीमा परेका छन्। बालुवाटार क्षेत्रमा कवाडी सङ्कलन गर्न हिँडेका एक मजदुरको साइकल नै खोसेर अमर्यादित ढङ्गले व्यवहार गरेको भन्दै नगर प्रहरीलाई कारवाही गरेको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। पाण्डेका अनुसार मंगलबार बिहानदेखि कवाडी सङ्कलनकर्ताले हल्ला गरेर हिँड्ने गरेको भन्दै स्थानीयले उजुरी दिएपछि त्यहाँ कवाडी सङ्कलकलाई नियन्त्रणमा लिन नगर प्रहरी खटाइएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई मतीले काम गर्न चेतावनी दिएका छन्। बुधबार बारामा आयोजित सभालाई सम्बोधन गर्दै थापाले काङ्ग्रेसकै साझेदारीमा बनेको सरकारले अब मतीले काम गरोस् भन्दै चेतावनी दिएका हुन्। काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले उद्देश्य अनुसारको काम गर्न नसकेको उनको आरोप थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मान्छे जलाएर राजतन्त्र नफर्किने बताएका छन्। बुधबार पश्चिम नवलपरासीको मालहोनन्दमा आयोजित जनसभामा बोल्दै उनले जनताको घरमा आगो लगाउँदै मान्छे जलाएर राजतन्त्र नफर्किने बताएका हुन्। कसैको दानबाट नभई नेपाली जनताको अभिमतले नेपालमा गणतन्त्र आएको उनको भनाइ थियो। नेपाली काङ्ग्रेस निकट नेपाल महिला संघका 20 जना केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा राजीनामा बुझाएका छन्। बुधबार पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई भेटेर नेता शेखर कोइराला र महामन्त्री गगन थापा निकट महिला संघ केन्द्रीय सदस्यहरूले सामूहिक राजीनामा बुझाएका हुन्। अध्यक्ष उषा कुमारी राउत मिश्रको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै 20 केन्द्रीय सदस्यहरूले राजीनामा दिएका हुन्।
आइसिसी अन्डर 19 विश्वकप 2026 अन्तर्गत एसिया छनौटमा नेपालले सुरुवाती 3 खेल जितेको छ। पहिलो खेलमा युएईलाई 5 रन र दोस्रो खेलमा ओमनलाई 8 विकेटले हराएको नेपालले बुधबार तल्लो मुलपाने मैदानमा भएको खेलमा हङकङलाई 9 विकेटले पराजित गरेको हो। लगातार 3 जित निकालेको नेपालले अब शनिबार अफगानिस्तानसँग निर्णायक खेल खेल्नेछ।